कत्रो खाएको बिहानदेखि यही हो काम गरेँ यता। ए, एउटा हरान त सक्यो त फेरि होइन?
हावाले उडाएर लग्ला।
न्युटेला फ्राई गर्दैछु यहाँ, अन्डा फ्राई भइसक्यो है। यसको त फ्रिजमा केही पनि छैन, देख्नु भएन फलफुल यत्रो। मेरो चप्पलको गतिमा के हो यो चप्पल यार यो? कहिले खुट्टा भेट्छिस् तँ बाइकमा भन्दै थियो, म 5 फुट 11 इन्ची छु क्या। बरु खा, तिमीहरू खा, तिमीहरू मोजु ल, तिमीहरू मोजु त यो कमिलाहरूले बरु खा। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि अहिले चाहिँ म बिहान उठिसकेको छु अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु भयो साथीहरू आजको भ्लग कस्तो हुने छ भनेर साथीहरू है। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउनु होला। अहिले चाहिँ म बिहान उठिसकेको छु। अब बाँचुको लागि खानुपर्छ, खानाको लागि खानुपर्छ, पकाउनुपर्छ। त्यो पकाउने कार्यक्रम चाहिँ म अब तल किचन गएर गर्छु, म सोचिरहेको छु है, किनभने खानु पऱ्यो नि त। सो त्यही हो साथीहरू है, भिडियो अन्तिमसम्म हेर्नु होला अनि लाइक चाहिँ गर्दै गर्नु होला है त। पानी सानी पनि मैले ल्याइसकेँ, भाँडा धुने पानी धारामा टक्क हालिसकेँ। झन्डै लडेर आउँदाखेरि चिप्लेर यार माको यार, यो बाटो आज सफा नगरी भएको छैन। हेर्नु न झार्यो, अस्ति मैले गर्छु भनेको देख्न सक्नुहुन्छ। यसलाई म यस्तो दाइँ बनाउँछु। अनि मलाई अर्को कुरा के रिस उठ्छ थाहा छ, यहाँको कुकुर होस् बिरालो होस् जे होस् मासु बिना भात खाँदैन क्या। अब च्याउसँग भात खाँदाखेरिको तपाईँहरूलाई भात अलिकति लिएर दिएको कुकुरलाई नखाएर हेर्नु नि, कमिलाले खाँदैछ बरु। बरु खा, तिमीहरू खा, तिमीहरू मोजु ल, तिमीहरू मोजु त यो कमिलाहरूले बरु खान्छ माको रे। तिमीहरू खा ल भात, यिनीहरूलाई छोडिदिनु पऱ्यो बरु यहाँ, यिनीहरूले खाओस् बरु। खाँदैन यार कुकुर बिरालोहरू, मलाई त्यही भएर रिस उठ्छ क्या। मासु छ भने फेरि यस्तो खान्छ, सेम हामी यस्तै छ क्या माको रे। मासु भने ए हान्ना हान बाजा बाज हुन्छ होइन, मासु भएन भने खाँदै खाँदैन। कुरालाई रिस पो उठ्छ म त सम्झिँदा पनि यार। भात बसिसके, के छ यहाँ यी तिमीसँग हुन्छ के भन्नु न, यो अस्तिको उयो है, यो च्याउ छ, अरू के छ यहाँ, भात पनि रहेछ यार सेट। अरू के छ, अरू आँपको अचार पनि छ यहाँ, ठिक छ। कोक पनि छ थोरै होइन, अन्डा पनि छ। भात पाक्दै गर्छ, भात बसाइरहेको छु। त्यतिखेरसम्म म बाहिर सफा चट सरसफाइ गर्छु ल। अब हेर्नु यस्तो छ नि, यसलाई म सफा चट बनाउँछु, त्यसपछि तपाईँहरूलाई देखाउँछु है। सफा गरेको त के देखाउनु, अस्तितिर पनि मैले सफा गरि नै रहेको होइन। सो देख्न सक्नुहुन्छ यहाँको बाटो चाहिँ दामी बनाएँ। यता चाहिँ अब घाम लागिरहेछ क्या, यता चाहिँ बाँकी छ, यहाँ एकछिन बनाउँछु है। हेर्नु न घाम, आमा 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 आमा। ल ठिक छ, यहाँको बाटो चाहिँ नाइस भयो। खाना पाक्दैछ, त्यसपछि खाना खाने हो, त्यसपछि अरू काम हेर्नुपर्छ, हेरौँ। सो भात पाकिसक्यो, यता अचार छ, यता काँक्रा छ, यहाँ आँपको अचार छ। केटाहरू पनि छ, तर केटाहरू भात खाएर आइसकेको अरे, किनकि मासु छैन है। यो च्याउ हो। यतिसँग चाहिँ म टक्क यति भात खानुपर्ने हुन्छ।
मेरो त डाइटिङ चल्दैछ।
कति बज्यो भन्दा?
2 बज्यो।
कति बज्यो अरे?
2।
पुरान कति बज्यो?
2 1:55।
अहिले भर्खर उसले छवटा आँप खाइबसेको देखो त यहाँ।
अल्लाह कसम छैन, यहाँ एउटा गुटली छ, त्यति नै हो।
म चाहिँ यति नै खान्छु ल। खानासाना पनि खाइसकेँ साथीहरू, त्यसपछि म माथि आएको छु। आज म बाइक लिन जान्छु, डट बाइक म कुदाउँछु कुदाउँछु साथीहरू, कुदाउँछु। मलाई कुदाउनु मन लाग्यो, म लिनु गएको अब चाहिँ है। म चाबी लगेरै जान्छु आज चाहिँ। म चाबी यहाँ थिएँ क्या, कस्तो हेर्नु न यहाँ फेरि चप्पलको गतिमा के हो यो चप्पल यार यो?
कस्तो आधी मात्र छ क्या चप्पल पनि, यस्तो लगाएर हिँड्नु परिरहेछ यार। समस्या भयो। अहिले भर्खर चाहिँ साथीहरू पानी परेको थियो थोरै छ्यास, मौसम पनि नाइस भइरहेछ है, दामी मौसम भइदिरहेछ। माछा पनि दामी खेलिदिरहेछ। हेर माछा पानीमा फुरफुर गर्दै खेलेको। ल साथीहरू अहिले चाहिँ टक्क अब म चाहिँ यो बाइक उता लग्दिनँ, डट बाइक लिएर आउँछु। आज चाहिँ म ल्याउँछु ल्याउँछु भनेर हिँडेको है। अनि अब हामीसँग फेरि यहाँ पैसै नभएर तनाव। अनि अस्ति हामी राइडमा हिँड्दाखेरि तान्दाखेरि चुट्टेको 1000 रुपियाँ थियो। अब यत्तिकै दियो भन्दा मान्छेले लिँदैन, चल्दै चल्दैन यो। यसलाई चाहिँ टाल्नुको लागि फेरि यो र मैले 5 5 10 10 बटुलेर कति पऱ्यो?
20 रुपियाँ।
20 रुपियाँ। मैले 10 रुपियाँ, यसले 10 रुपियाँ उठाएर टेप लिएर आएको छौँ। अब जुगाड त गर्नु पऱ्यो।
त्यहाँ चटपटे खाने पैसा हो।
चटपटे खाने पैसा भयो, पानी कोक खाने पैसा भयो है। अब यसलाई कसरी टाल्ने भने ए एउटा हरान त सक्यो त फेरि होइन।
हावाल उडा लग्ला। मजाले टार्ले है पैसा भन्दैछ।
कसले हो?
त्यहाँ दोकानको आन्टीले।
पैसा टाल्नु नि भनिस्?
1000को च्याते कि 500को च्याते भने 5000को भन्नु। पैसा परेको चिज।
अब यसलाई कसरी टाल्ने भने टक्क भयो होला।
विदेश इन्डिया भएको भए त अब हालिहाल्थ्यो च्यातेको पैसा नि। नेपाल भएर चाहिँ जे कुराको पनि जुगाड हुन्छ है।
अघिसम्म यो पैसा चल्छ त कहीँ। अब यसलाई टेपले टालिसक्यो। अब यो चलेन त यो। अब एकछिन यसो गर, अलिकति यसो यसो गर। ल अब कहाँ चलेन यो पैसा? ल त अब कहाँ चलेन? अब के लिएर आइज भने 500 एमएलको कोकले एउटा, अनि एक बोतल तेलले, पेट्रोलले, अनि अरू त के खान्छ खा लिएर आइज।
अहिले चटपटे खानुपर्छ।
चटपटे अहिले खानुपर्छ ल। जा लिएर आइज, जा लिएर आइज। ल साथीहरू यो बाइक लिनु गयो क्या, म चाहिँ आज ओभरै कुदाउनु मन लाग्यो, त्यही भएर अब चाहिँ म ल्याउँछु ल्याउँछु मागेको आज चाहिँ। यहाँ बुढी आउने बेला भइसक्यो, कुदाएकै छैन यार। ल अहिले चाहिँ हामी यो पुलमा छौँ, ठकुरी पुल। यस ठकुरी पुलमा घाम कस्तो लागिरहेछ भने म्याक्री हेर्नु न हौ, आमा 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 कहाँ गयो? ए कस्तो देखिरहेछ घाम यहाँ त। ला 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 ला। अनि मैले के गरेको छु एउटा कुरा भन्दा, जता यहाँ देखाइदिँदा गएर मैले टिकटकमा पनि हालिसकेको छु साथीहरू होइन। भ्लगमा त अलिकति बासिन हुन्छ र पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जहाँ त्यहाँ देखाइदिएँ, भाग्य चम्काइदिएँ।
ल तपाईँहरूको भाग्य चम्किएको छ। यहाँ चाहिँ टक्क दाइले 55 रुपियाँ दाम होइन।
फेरि लग्लास् नि यसले अस्ति झन्डैले चोर। ल साथीहरू अब चाहिँ हामी लागेको तेल पनि बोकेर भरे बुढीले फेरि बाइकमा तेलै नहालिकन राख्छ क्या। सो त्यही भएर अब लागेको आएर टिप्नु होला है भाग्य चम्काउनु। सो साथीहरू हामी चाहिँ आइसक्यौँ है। आएर पनि यहाँ पङ्खा ताप्ने सर हेर त पङ्खा कस्तो घुमेको। पङ्खा घुम्दै घुम घुम देख्नु कस्तो दामी घुमिरहेछ पङ्खा हेर त, उयोले हावा खाएर। अब यो बाइक लानुको लागि रेडी छ। आडीबाडी र म चटपटे र कोक खाँदैछु। अनि यताको हाम्रो रुम देख्न सक्नुहुन्छ, कति नाइस रुम छ देख्न सक्नुहुन्छ। ला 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 हाम्रो रुम देख्न सक्नुहुनेछ यतातिरको। उता पनि हाम्रो रुम, यता पनि हाम्रो रुम। बुढाबुढी उता गए पनि मौज, यता गए पनि मौज, जता गए पनि हाम्रो रुम छ आफ्नो आफ्नै। ठिक छ ल, अब चाहिँ भइसक्यो, मैले अर्को बाइक राखिसकेँ। अब त्यो बाइक लगेर जाने हो हामी। बाइक लगेर गइसक्यौँ हामी दुईजना। मोज भइरहेछ, दामी मजा भइरहेछ।
तातो भएर फाँक हुने रहेछ नि त।
त्यहाँ साइलेन्सर थिएँ। हामी गएर पनि यो बाइक लिएर आइसक्यौँ। अघि राखेको ठाउँमा पैसा छ कि छैन हेरेर आइसक्यो त।
छ त। म भेटौँ।
ल कस्तो देखिरहेको छ यो बाइकमा? जस कहिले खुट्टा भेट्छिस् तँ बाइकमा भन्दै थियो। म 5 फुट 11 इन्ची छु क्या।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
किन भेट्दिनँ? ढ्याप्पै यहाँ रे, यता ढ्याप्प भेट्यो, यहाँ देखा नि, यहाँ के ढ्याप्प भेटिरहेको छ नि। त्यही हो, अझ पनि कसैले भेटेको रहन्छ। ठिक छ, हेरौँ कसको भाग्यमा छ है। ल हेलो, welcome back साथीहरू, चाहिँ नेक्स्ट डे त्यही भ्लग है। म चाहिँ उठेर किचनमा आइसकेको छु साथीहरू, केही खाम भनेर आएको, तर मलाई खानु मन लागेन, अल्छी लाग्यो पकाउन अल्छी लाग्यो। पकाउन अल्छी लागेपछि के हुन्छ त? सो हिजोको भाँडाकुँडाहरू सबै मैले धोइसकेर राखिसकेँ। यहाँ के के छ? आँपै आँप छ, देख्नुभयो फलफुल। तपाईँहरूले भन्नुहुन्थ्यो यसको त फ्रिजमा केही पनि छैन, देख्नुभयो नि फलफुल यत्रो देख्नुभयो, फलफुल छ, यता अन्डा छ, यता 4 महिना अगाडिको पुरी छ, यो पुरी देख्नुभयो, पुरी छ, यहाँ मोबाइल छ, के छैन, यता मुनि काँक्रा छ, यता यो कच्चा आँप हो, यो पक्का आँप हो। ए केही छैन तेरो फ्रिजमा, देख्नुभयो कसरी केही छैन। ए, यो चुपाडी आँप हो क्या, यो सानो सानो चाहिँ। यो त मैले सफा गरिसकेँ, देख्न सक्नुहुन्छ। यो सफा गर्नु पऱ्यो अब यार, ओभर झ्याउ बाटै छैन हेर्नु नि। अब म यो सफा गर्छु ल है। मोबाइल सोबाइल म देखाउँदिनँ, त्यो क्यामेरा स्यामेरा देखाउँदिनँ, सफा गरेर देखाउँछु ल। बाँच्नु लागि खानुपर्छ, खानुको लागि पकाउनुपर्छ हो। मैले अल्छी नगरिकन पकाएँ, के पकाएँ भन्दाखेरि यहाँ थुक्पा, अस्ति थुक्पा खाएको थिएँ नि, त्यही थुक्पा आधी मुठा उब्रेको थियो, त्यही पकाउँदैछु। सो अनि यहाँ दुईवटा अन्डा पनि छ है। अब यो अन्डालाई चाहिँ टक्क फ्राई गरेको है, किनभने मलाई त्यो पोच अलिकति मन पर्दैन क्या, त्यो घोलेर पकाउँछ नि प्याज स्याज खोर्सानी हालेर, त्यो खासै मन पर्दैन क्या, कि त हाफ बोइल हुनु पऱ्यो त्यो दामी, ठिक छ। अनि अरू चाहिँ म के गर्छु भने अब आलु सालु केही रहेनछ होइन, अनि प्याज अनि टमाटरको सुप बनाउँछु, त्यसपछि खान्छु। बाँच्नु त पऱ्यो नि त होइन। न्युटेला फ्राई गर्दैछु यहाँ, अन्डा फ्राई भइसक्यो है, देख्न सक्नुहुन्छ। प्याज यहाँ मसला पनि रेडी छ, लगभग सुप पनि रेडी हुन आँटिसक्यो। अब न्युटेला मसलाहरू सबै भुटिसक्यो। अब यसमा टक्क पानी हालिदिन्छु सट्ट, यसमा धेरै नै चाहिन्छ। ल यति भए काम भयो, एकरी काम भयो यति भए। अब टक्क उम्लिन्छ, त्यसपछि खाने हो। यसको पनि काम भइसक्यो। यहाँ जति ल अब यस्तो हानिदिनु पऱ्यो कि एकरी। यहाँ बस के छ भन्दाखेरि काँक्रा छ, यहाँ अचार छ है। ल अब हानिदिनु पऱ्यो काँटा लिएर। ल म्याकुरी बिर्सिरहेको, म्याकुरी बिर्सिरहेको। यहाँ पनि पो छ त, यहीँ इजी जी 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 एक यहाँ पनि पो छ त। हेट झन्डै बिर्सिदिरहेको म्याकुरी, विभिन्न दिने मजाले नै भइदिरहेको क्या है। अब चाहिँ खानु पऱ्यो। राइट, ओह कति बजे थाहा छ? 4 बजेर 58 मिनट। यति बजे खाँदैछु क्या म चाहिँ। अनि कत्रो खाएको भन्नुहुन्छ, यो कत्रो खाएको बिहानदेखि यही हो काम गरेँ यता।
साथीहरू। ल, यत्रो आरीमा हो, यति खाइसक्छु छोड्छु, त्यसपछि भेट्नुपर्छ है। ल,